पऱ्यो, फ्रेस हुनु पऱ्यो। अनि त्यही भएर चाहिँ अहिले के कस्तो हुन्छ अपडेट पनि दिनेछु। सोचेको जस्तो हुनुहुँदो रहेछ। बसेर चाहिँ यसो पोडकास्ट गरौँ भन्ने सोचिराखेको थिएँ, थिङ्किङ गरिराखेको थिएँ, कन्टेन्ट केही गरौँ भनेर सोचिराखेको हुन्छ होइन गाइजहरू। तर पनि धेरै कुराहरू सोचिराखेको हुन्छ, चाहिँ पार गर्नै पर्छ मान्छे भएपछि होइन।
फ्रेस
तर हरेक मानिसको चाहिँ सोच विचार भइरहेको छ क्या अलिकति, त्यसमा चाहिँ धेरै मिहिनेत गरेर लगनशील भएर काम गर्नुपर्ने, सक्सेसमा अगाडि बढाउनु पर्छ होइन।
सक्सेस
यो ग्रुप लिएर तपाईँहरूसँग बोलेर होइन के गर्न खोजेको होइन कि अब। Welcome back to my new vlog. अहिले चाहिँ बिहान बिहान कति बजेको छ भने अहिले चाहिँ ढलानबाट सुरुवात गर्दैछु ब्लग चाहिँ।
चाहिँ
अनि भर्खरै चिया सिया खाएर चाहिँ अलिकति फ्रेस भएर चाहिँ अनि तपाईँहरूसँग कुरा गर्दैछु र तपाईँसँग बोल्दैछु होइन, किनभने बोल्नुपर्ने जरुरी छ।
किन
8 बजे 7 बजेर 40 मिनट भएको छ। अब नुहाइधुवाइ गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो। अनि त्यही भएर चाहिँ अहिले चाहिँ यस्तो छ है, घाम चाहिँ लागेको छ। अस्ति हिजो 10 गते चाहिँ पानी पर्छ र हिउँ पर्ला भन्ने सोचेको थिएँ, तर हिमालमा खासै हिउँ पनि परेन। अनि त्यही भएर चाहिँ ब्लग चाहिँ सुरुवात गर्दैछु।
पनि
अनि ल्यापटपहरू पनि चार्ज गरेको छु, अनि तातो पानी तर्छु, अनि नुहाइधुवाइ गर्नु पर्ला।
तातो
8 बजीतिर बत्ती 8 बजीतिर पानी आउँछ, पानी आएर चाहिँ नुहाइधुवाइ गर्नु पऱ्यो, फ्रेस हुनु पऱ्यो।
पानी
अनि किनभने फ्रेस पनि जरुरी छ, धेरै दिनपछि त गर्दाखेरि फ्रेस हुनु पऱ्यो।
हुन
अनि आज शनिबारको दिन छ, के कस्तो हुन्छ अपडेट पनि दिनेछु। Let's see, मैले चाहिँ एउटा थिङ्क गरिराखेको छु, भाइसँग बसेर चाहिँ एउटा पोडकास्ट गरौँ कि भन्ने सोचिराखेको छु।
थिङ्किङ
अब let's see के कस्तो हुन्छ, प्लानिङ अनुसार हुन्छ कि हुँदैन, आजको एक्टिभिटी के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हेरौँ।
एक्टिभ
Let's see अब के कस्तो हुन्छ।
गाइज
एज वेल एज केही थाहा छैन मलाई चाहिँ। अहिले चाहिँ ब्लग स्टार्ट किनभने हिजो चाहिँ ग्रोपोहरू चार्ज गरेको थिएँ, चार्ज गर्दा के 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 भयो भयो होइन गाइजहरू।
गर्छु।
अनि त्यही भएर चाहिँ अहिले चाहिँ घाम लागिरहेको छ।
छ
अनि त्यही हो, जाडो दिन प्रतिदिन अलिकति जाडो जाडो भइरहेछ, त्यही पनि अलिकति समयमा उठ्नुपर्छ, समयमा सुत्नुपर्छ, काम गर्नुपर्छ। आफ्नो काम के हो कस्तो हो चाहिँ तपाईँले आफू बुझ्नुपर्ने हुन्छ। कामहरू कस्तो गर्नुपर्छ, नियमित कामहरू गर्दाखेरि राम्रो हुन्छ कि हुन्न भनेर चाहिँ कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ गाइजहरू। किनभने मैले हरेक दिन हरेक समयमा चाहिँ तपाईँलाई ब्लग बनाइराखेको हुन्छु, अनि के भइरहेको छ भने तपाईँलाई भनिराखेको हुन्छ नि त। अनि त्यही भएपछि अहिले पछि भेट्छु है त, गरेर फ्रेस भएर चाहिँ तपाईँलाई भेट्छु है त गाइजहरू। सही हो, त्यही गरेर पुरा फ्रेस भएको छु क्या, नुहाएको छु नि त, पुरा फ्रेस भएको छ। अनि त्यही भएर चाहिँ पानी आएको आएछ, तर गएको फेरि। अनि ब्लगिङहरू गर्नु थियो, हल्का अपडेटहरू गर्नुपर्ने थियो, तर बत्ती गएर मरेको फेरि अलिकति समस्या भयो कि जाडो जाडो पनि भइरहेको छ कि। नुहाएको 7:30तिर उठ्ने बित्तिकै पानी तताएको थियो गाइजहरू। अनि त्यसपछि चाहिँ नुहाइधुवाइ गरेर बस्छु, रेडी भएर बस्छु भनेर सोचिरहेको थिएँ। अनि बत्ती आइदिएन, बत्ती आइदिएन के, बत्ती आइदियो भए ठिक हो, बत्ती आइदिएन क्या। हेर्न आधी घन्टासम्मको बत्ती आइदियो भए नि होइन, कमसेकम यसो तातो पनि नुहाउनु हुन्थ्यो भनेको। फेरि खै पानी नै कस्तो कस्तो के हो यार, अचम्मको नि। धन्न र नै यस्तो जाडोको बेलामा चाहिँ 8 बजी पानी आउँछ र नुहाउन सजिलो भयो, नत्र त गाह्रो हुन्छ नि त, जाडो हुन्थ्यो। तिर बत्ती आएकै छैन त नि, कहाँ के गर्नु लाग्यो बत्ती पनि। अब आजको दिन पनि कहाँ बत्ती आएको के कसो थाहै भने गाइजहरू होइन। अनि अहिले चाहिँ नुहाएर फ्रेस भएको छु एकछिन, अनि यो खुट्टाहरू चिसो छ, एकछिन यति गर्छु र अनि उस गर्छु। अब खानासाना अब पकाउने होला, के के गर्ने होला, अनि त्यसपछि चाहिँ अपडेटहरू गर्नुपर्ने छु र तपाईँहरूलाई जानकारी दिनेछु नि त होइन गाइजहरू। भर्खरै खानासाना खाएर चाहिँ अनि अब बल्ल अब दाँत पनि माझ्छु होइन, 10 10:30 भइसकेको छ। पिरो यति धेरै पिरो बनाइदिनु भएछ, लास्ट पिरो क्या, खानै नसक्ने एकदम पिरो के। तरकारीमा धेरै पिरो त खानुहुन्न कि, खाने बेलामा पिरो भयो भने त लास्ट च्याउ हुन्छ क्या। अनि माथि ढलानतिर पनि जानु पऱ्यो भनेर खोजिराखेको छ, खाएकै छैन यसलाई आज, त्यसैलाई त्यही दिनु पऱ्यो। खाएकै हो कुकुरले त के हो, खाएकै छैन त, छैन केही गरेको छैन, यत्तिकै बसिरहेको छ होइन। एकछिन चाहिँ यताउति गर्छु, अनि त्यसपछि अनि दाँत माझ्दा अनि एकछिन पछि भेट्छु। कतै जाने काम भयो भने चाहिँ निस्किनु पर्ला, नभए यत्तिकै ब्लग चाहिँ यत्तिकै भइरहेको हुन्छ नि त होइन। होइन गाइज, फाइनल चाहिँ अहिले चाहिँ उस गरेको, अनि बाहिर निस्किन्छु भनेको सोचेको थिएँ, सोचेको जस्तो नहुँदो रहेछ। दुध दिए रे दिएन, भर्खरै बस्नुभएको छ होइन। अहिले चाहिँ लगभग 5 बज्न लागिरहेको छ, बसिरहेको जाडो है।
छैन।
आज शनिबार कतै पनि निस्किएन। भाइसँग बसेर चाहिँ यसो पोडकास्ट गरौँ भन्ने सोचिराखेको थिएँ, थिङ्किङ गरिराखेको थिएँ सुभाष भाइसँग चाहिँ। त्यो चाहिँ थिङ्किङ चाहिँ भएन होइन, आज चाहिँ भएन, घर चाहिँ रिसाउने कराउने यता भएको भएर चाहिँ हाम्रो कान्छी यहाँ छ। हेलो कान्छी, नहेरेको हेर त, पऱ्यो नि त कान्छी, ल्याएर के छ आरामै। त्यही भएर भात पछाल्न लाग्यो, अब भात पछाल्ने हो। अनि अलिकति कस्तो भयो भने चाहिँ बस्दा बस्दा के भयो भने चाहिँ अनि यसो झ्याउ लागेको थियो होइन, अनि सुतेको तल एकदम जाडो के, त टिभी कोठामा बस्दाखेरि एकदम जाडो हुन्छ कि गाइजहरू, किनभने जाडोले गर्दा बस्न मन नलाग्ने होइन, ले गर्दाखेरि अलिकति अप्ठ्यारो पनि लाग्ने होइन। अनि बाहिर निस्किनु मन लाग्छ, अनि बाहिर आफै एक्लैले निस्क्यो भने चाहिँ घरको मान्छे रिसाउने होइन, कराउने तरिकाले हिँड्ने भन्ने कुरा गर्नुहुन्छ क्या। अब आफ्नो गयो भने चाहिँ ठिक भन्नुहुन्छ होइन। अनि अब यत्तिकै बसेर होइन कन्टेन्ट केही गरौँ भनेर हुन्छ होइन गाइजहरू, तर पनि धेरै कुराहरू सोचिरहेको हुन्छ। अब सफलताहरू त अब मिल्ने कुराहरू त त्यस्तै हुन्छ होइन, अब हेर्ने मान्छेले चाहिँ भिडियो हेरिरहेको हुन्छ होइन, तर पनि अब भिडियोहरू नै हेर्दा होइन कहिलेकाहीँ माइन्डमा स्ट्रेस पनि पर्दो रहेछ होइन। स्ट्रगल फेसमा चाहिँ यस्तै नै हुन्छ प्रब्लम चाहिँ होइन, तर स्ट्रगल फेस चाहिँ पार गर्नै पर्छ मान्छेहरू भएपछि होइन। तर हरेक मानिसको चाहिँ सोच विचार हुनुपर्छ र सङ्घर्ष भएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने सोच्ने हो गाइजहरू होइन। अहिलेको जाडोको समयमा चाहिँ कस्तो हुन्छ भने अब खाना खायो, बस्यो, सुत्यो अनि उठ्यो होइन। अनि आफूसँग एउटा सामान्य एउटा कन्ट्रिब्युटिभ क्रिएटिभ कन्ट्रिब्युटिभ भएर कामहरू गरेर त्यसमा लगनशील भएर काम गर्नु पऱ्यो भने चाहिँ बबाल राम्रो हुन्छ होइन। किनभने कन्टेन्ट क्रिएटर भएपछि अलिकति कामहरू गर्न मन लाग्ने होइन, जोसहरू आउने होइन, केही कुराहरू खोज्नु पऱ्यो भने इन्ट्रेस्टिङ तरिकाले खोज्नु पऱ्यो भने पनि राम्रो हुन्छ नि त। अब गर्न खोजेको हुन्छ, बिहान उठेर चाहिँ यस्तो क्रिएटिभिटीहरू गर्न खोजिराखेको हुन्छु, कामहरू गरिराखेको हुन्छु होइन, तर पनि अलिकति कस्तो कस्तो भइरहेको छ क्या, अलिकति धेरै मिहिनेत गरेर लगनशील भएर काम गर्नुपर्ने हुन्छ क्या। किनभने कन्टिन्युसली कामहरू गरिराख्यो भने केही न केही एउटा दिन त सफलता हुन्छ भन्छ नि त, मान्छेको विचार हो नि त, सफलता मिल्नुपर्छ होइन, सफलता नमिले पनि सक्सेसमा अगाडि बढाउनुपर्छ होइन। यो ग्रुप लिएर तपाईँहरूसँग बोलेर होइन के गर्न खोजेको होइन कि अब बोल्ने कुराहरू गर्नुपर्छ, कहिलेकाहीँ अब दुःख सुखको कुराहरू होइन, कहिलेकाहीँ सेयरिङहरूको कुराहरू पनि गर्नुपर्छ होइन। अब लाइफमा मेरो त्यत्रो ठुलो घटना भयो होइन, घटना पर्दाखेरि पनि एपोलोजाइज छ, एपोलोजाइज भए पनि मनमा चाहिँ कता कतै डर पनि हुँदो रहेछ कि अब फेरि होला कि दोबारा त्यस्तै हुन्छ कि भन्ने सोच डर हुँदो रहेछ होइन, जनचेतना हुँदो रहेछ। तर जनचेतना चाहिँ आफैले बुझ्नुपर्ने हुन्छ गाइजहरू होइन, किनभने अहिले अब यहाँ घर बसिएछ यताउति गरेछ भन्ने कुरा नि होइन कि गाइजहरू। अब क्यामेरामा कुरा गर्दाखेरि मस्त होइन, मस्त रूपमा बोल्न पाए मिल्छ, आनन्द दिल खोलेर बोल्न मिल्छ होइन। त्यही दिल खोलेकै कुराहरू चाहिँ केटाहरूले बुझ्नु पऱ्यो क्या, यो मान्छेले चाहिँ के गरेछ कस्तो गरेछ भने चाहिँ केटाहरूले बुझ्नु पऱ्यो क्या होइन, स्ट्रगलमा चाहिँ बुझ्नु पऱ्यो। अनि मेरो भिडियो नियमित भिडियो हेर्ने भाइले पनि हेरेको छ भने प्लिज अब मेरो त्यो अस्ति भनेको कुरा पनि तिमीले पुरा गर्नुपर्छ होइन। आज कल गरेको थिएँ, कल गर्दा फोन उठेन, भनिदिएको भए नि राम्रो हुन्छ। तर पनि अब त्यो कहाँ जस्तो त्यस्तै त्यस्तै टाइपको भएर अलिकति एपोलोजाइज नि भएको छ। अनि अर्को भाइ मेरो, म पहिल्यै त्यो मान्छे त्यो भाइलाई लिएर जाने भाइले पनि अब एपोलोजाइज गर्यो होला, ओहो दाइले गर्दा अब हाम्रो सम्बन्ध बिग्रियो, रिलेसन बिग्रियो भनेर पनि भन्यो होला, पक्कै पनि मनमा त्यो कता कतै शङ्का गर्यो होला पनि। अब शङ्का गर्ने नै ठुलो कुरो हो जस्तो लाग्छ, शङ्का हो हुन त हो। अब ऊ थ्रु मार्फतबाट चाहिँ म मान्छे चिना जाने भएको, म जानी जानी म एकदम कुनै व्यक्तिलाई चाहिँ इमिडिएटली अब विश्वास गर्ने, इमिडिएटली चाहिँ त्यो मान्छेसँग भेटेर चाहिँ परिचय गर्ने र अनि छिटोभन्दा छिटो चाहिँ नजिक हुने गर्छु। तर पनि गर्दा गर्दै धोकेबाज हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ क्या, यो अहिलेको घटनाले गर्दाखेरि पनि बुझेँ। अनि अब मिलेर बढाउँ, मिलेर अगाडि गरौँ भन्ने कुरा मात्र हो होइन, मानिसहरू कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ गाइजहरू होइन। अब त्यत्रो भयो, त्यति उस भएपछि सङ्घर्ष गरेपछि आनन्द छ। अब किनभने अब देश विदेश जान पनि इच्छा पनि जागेन होइन, कसैको उस पनि जागेन। किनभने सिचुएसन चाहिँ कस्तो हुन्छ भने गाइजहरू, एउटा कुरा के हो भने अब फ्यामिली सपोर्ट भनेको अब मम्मीले त सपोर्ट दिइराख्नुहुन्छ, कुरामा चाहिँ घर चाहिने कुरामा चाहिँ नचाहिने कुरामा चाहिँ नहिँड नहिँड नगर, बरु बस्नु मन लाग्यो घरै बस यताउति भन्छ। अब पहिला मलाई इन्टरनेट यति चलाउनु मन लाग्थ्यो होइन, इन्टरनेट भएपछि केही जस्तो लाग्थेन होइन। अहिले चाहिँ कस्तो भयो भने आफू अलिकति स्टेप अलिकति माथि पुगेपछि चाहिँ अलिकति बुझ्ने भएपछि चाहिँ धेरै कुराहरू बुझ्नुपर्ने रहेछ, धेरै कुराहरू बुझाउनु पर्ने बुझ्नु पर्ने गाइजहरू होइन। किनभने आफूलाई एक ठाउँमा परेपछि आफूले दुःख सङ्घर्ष गरेपछि मात्र बुझ्दो रहेछ होइन। अब धेरैले अब सबै कुराहरू बुझिराखेको हुन्छ, धेरै मान्छेले यो मान्छे किन यस्तो गरेन यस्तो बोल्यो होइन। अब धेरै मान्छेहरूले चाहिँ होइन रिसिभी गर्ने मान्छेहरूले चाहिँ लास्ट त्यो गरिराखेकै हुन्छ क्या, यो मान्छे यस्तो गरिरहेको छ, यो मान्छेले चाहिँ कस्तो गरेछ भन्ने कुरा चाहिँ रिसिभीले चाहिँ हेरिराखेको पनि हुन्छ क्या। दुश्मनले चाहिँ जहाँ गए पनि के भिडियो हेरिराखेको हुन्छ, एनी टाइम भिडियो त्यसको मान्छेको चाहिँ भिडियो कोट्याएरै हेरिराखेको हुन्छ क्या, फुल भिडियो हेरिराखेको हुन्छ। तर पनि कता कता मान्छेहरूले चाहिँ के कुरा सोचिरहेको हुन्छ भन्ने कुरा चाहिँ मान्छेको कुरा चाहिँ त्यो कुरा बुझ्दो रहेछ क्या। त्यही भएर चाहिँ गाइज आज चाहिँ ब्लग चाहिँ अब गर्दा गर्दै के कुरा बोल्यो, के के बोल्नु मन लाग्यो होइन, मनको कुराहरू भन्नु मन लाग्छ होइन, अनि त्यही भएर मनकै कुराहरू भन्नु लाग्छ होइन। अनि म चाहिँ किन यस्तो युट्युबमा गरिराखेको छु, सङ्घर्ष गरिराखेको हुन्छु, कारण चाहिँ के हो भने अब युट्युबमा गरिराखेको छु, दिनमा एउटा भिडियोहरू हालिराखेको हुन्छु, तर क्रिएटिभिटी कुराहरू गर्न खोजिराखेको हुन्छु होइन। अनि अब मान्छेहरू चाहिँ ब्लगिङ गर्नलाई है, ब्लगिङ गरेर पैसा कमायो भन्नेको चाहिँ वास्तवमा भन्ने हो भने पैसा मैले खासै धेरै इन्कम गरेको छैन गाइजहरू होइन। इन्कम भनेको चाहिँ थोरै थोरै मात्रामा चाहिँ बिस्तारै बिस्तारै डलरहरू बिस्तारै बिस्तारै गर्दै गएको छ, कुनै कन्टेन्टहरू गइराखेको छ, अब हुने कुरो रफ्तार दुगरिराखेको छ, हुने कुरो चाहिँ तल अहिलेसम्म पेमेन्ट चाहिँ मेरो भएको पनि छैन, कम्प्लिट भएको छैन होइन। पेमेन्ट $100 पुग्नलाई कति वर्षै लाग्छ होला मलाई होइन। तर पनि अब सङ्घर्ष बनायो भने चाहिँ सबै मान्छेलाई पनि सजिलो हुन्छ भनेर चाहिँ मैले एउटै रूपमा भिडियो बनाइराखेको छु। र अनि अहिले चाहिँ के हो, मुख्य कारण के हो भने चाहिँ भिडियोमा चाहिँ मैले आफ्नै वास्तविक परिवारको वास्तविक कुराहरू नभनौँ, परिवारमा यस्तो छ भनेर पनि भन्दिनँ क्या। किनभने मलाई धेरै कुराहरू चाहिँ के टेन्सनको इरिटेट लाग्छ भने जुन मान्छेले कराइराखेको हुन्छ, बिहान उठेर चाहिँ कराइराखेको हुन्छ, तैँले यस्तो गर्नु पर्दैन, तैँले यस्तो गर्नुपर्छ, त भिडियो बनाउने हो भने आफ्नो कन्टेन्टलाई ध्यान पनि दिए, साथसाथै आफ्नो काम पनि ध्यान दिए भन्यो भने धेरै मोटिभेट हुन्छ क्या। आफ्नो बाउले आफ्नो फ्यामिलीले सपोर्ट दियो भने हुन्छ। अनि तँ चाहिँ यस्तो ठाउँमा गए पनि तँ गलत काम नगर, यस्तो खानेकुरा नखा होइन, अब बरु समयमा घर आइज होइन, यति टाढा कतै गयो भने पनि जा, आफ्नो परिवारमा जा, घुम फिर, अनि त्यहाँ गएर रमाइलो गर होइन भन्ने चाहिँ लाइफमा म एचिभमेन्ट गरे पनि होइन, लाइफमा चाहिँ मैले चाहिँ कसैसँग गएर होइन रमाइलो गर्ने यताउति कसैसँग नि गरेन गाइजहरू। त्यही स्कुल लाइफमा चाहिँ जति गर्नु स्कुल लाइफमा गरेँ होइन, तर अहिले चाहिँ गरेको छैन। अब भिडियो चाहिँ अहिले लामो पनि भयो, कन्टेन्ट चाहिँ के बनाऊँ भनेर सोचिराखेको छु। अब त्यही हो, आज नुहाइधुवाइ गरेँ, नुहाएँ बसेँ, अनि यसो माथि घर जाने भन्ने कुरा गर्नुभएको थियो, त्यो त पनि त्यहाँ त क्यान्सल भयो गाइजहरू। अनि अहिले चाहिँ एज वेल एज अहिले चाहिँ यहाँ ढलानमा बसेर चाहिँ ब्लग चाहिँ इन्ड गर्छु भनेर सोचिराखेको छु। भिडियो पनि अब धेरैभन्दा धेरै लामो पनि भएको छ होला सायद, तपाईँहरूलाई बुझ्न र बुझाउन पनि भएको कारणले गर्दाखेरि पनि हो। अनि प्लिज भिडियो चाहिँ हेरिदिनु होला अन्तिमसम्म होइन, भिडियो हेरिदियो भने राम्रो हुन्छ। दुश्मनको अगाडि देखाउनुपर्छ होइन, सबै कुराहरू सङ्घर्ष गर्नुपर्छ। म युट्युबमा काम पनि गरिराखेको छु, साथसाथै मेरो चाहिँ वेबसाइट पनि काम गरिराखेको छु क्या। वेबसाइटमा चाहिँ कामहरू सङ्घर्षहरू कामहरू अक्रम बगडहरू गरिराखेको हुन्छु र केही मनमा लागेको कुराहरू चाहिँ एक्सप्रेस गर्नको लागि चाहिँ मैले वेबसाइटमा चाहिँ पोस्टहरू राखेको हुन्छु, गरिराखेको हुन्छु क्या। त्यही भएर चाहिँ सङ्घर्षको बाटोमा अगाडि बढ्नुपर्छ गाइजहरू। अनि म चाहिँ यो रहरले, मेरो इच्छाले, मेरो क्यापेसिटीले चाहिँ मैले यो गरेको होइन। अब युट्युब भनेर सधैँभरि युट्युब पनि एभरग्रिन युट्युब पनि होइन होइन, किनभने युट्युब भनेको एउटा प्यासन हुँदो रहेछ क्या, मान्छेहरू भएपछि चाहिँ एउटा प्यासन हुँदो रहेछ होइन। युट्युबमा काम गर्छु, युट्युबमा यस्तो गर्छु भन्ने प्यासन हुन्छ गाइजहरू होइन, नहुने होइन। युट्युबमा गर्ने यताउति प्यासन हुने कामहरू हुन्छ होइन, तर युट्युबमा प्यासन हुनैपर्छ जस्तो लाग्छ। तर कसैको भिडियो हेरेर लालच हेरेर चाहिँ उस नबस्नु होला। तपाईँको भिडियो हेरेको छु, तपाईँको हेरेर माया गरेको छु भन्ने भनेदेखि भिडियोलाई हेरे पनि तपाईँले सब्सक्राइब गर्नु होला, हरेक भिडियो हेर्नु होला, अनि सामाजिक सञ्जालहरूमा पनि फलो गर्नु होला। अनि साथसाथै म टिकटकमा आउने कारण नै के हो भने टिकटकको मान्छेहरू चाहिँ युट्युबमा आउला अनि भिडियोहरू हेर्ला अनि राम्रो क्रिएटिभिटीहरू कुराहरू गर्ला भनेर चाहिँ टिकटकमा मैले भिडियोहरू हाल्ने हो, अरू कुरा त्यो केही पनि होइन गाइजहरू होइन। त्यही हो। अब यो भिडियो चाहिँ अब ब्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु होइन। अरूको भन्दाको फरक तरिकाको इन्ट्रोडक्सन पनि हुन्छ, फरक तरिकाको ब्लग पनि इन्ट्रो पनि गरिरहेको हुन्छु। अब ब्लग चाहिँ म यहाँ इन्ड गर्न गइरहेको छु। आजको भिडियो जस्तो छ त्यस्तै एज वेल एज तपाईँले हेरिदिनु होला भन्ने आशा गरिरहेको छु। अहिलेसम्म भिडियोलाई लाइक गर्नुहुन्छ प्लिज लाइक गर्नु होला, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you all.